नेपालको संविधानको धारालाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था गरिएको छ, जसको प्रत्याभूतिका लागि सरकारले करिब 36 वर्षदेखि नै काम गरिरहेको देखिन्छ। तर पनि यसको आभास आम नागरिकले गर्न पाएका छैनन्। हरेक नागरिकमा स्वच्छ खानेपानीको पहुँच पुर्याउनका लागि भन्दै स्थापना भएको संस्था नेपाल खानेपानी संस्थानले 36 वर्ष पुरा गरे पनि खानेपानीको क्षेत्रमा देखिएका समस्याहरू भने जिउका त्यौं देखिन्छन्। यसैबीचमा खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी संस्थान कोमामा रहेको भन्दै यसप्रति गम्भीर हुन आग्रह गरेका छन्। खानेपानीको क्षेत्रमा देखिने गरेका समस्या तत्काल समाधान गर्न पनि उनले निर्देशन दिएका छन्।
हाम्रा यहाँ रहनुभएका राजसेवा कर्मचारी या जो आउनुभएको छैन, आफ्ना शाखामा काम गरिराख्नु भएको छ, उहाँलाई पनि मैले यहाँबाट सन्देश दिन चाहन्छु। तपाईँहरू राति एकचोटि आँखा चिम्लेर पनि आफ्नो संस्थानको बारेमा सोच्नु त कसरी नफामा ल्याउने, दायित्व कसको, कर्तव्य कसको हो, कसरी नफामा ल्याउने? नागरिकबाट मन्थली सेवा त लिइराख्नु भएको छ, सेवा शुल्क त लिइराख्नु भएको छ, तर पनि नोक्सानमा कसरी, के कारण हो कि संस्था नोक्सानमा गयो, कसको कारणले नोक्सानमा गयो? त्यस कारणले गर्दा यो संस्थाप्रति इमान्दार भइदिनुको हुन सम्पूर्ण राजसेवा कर्मचारीलाई मैले अनुरोध गर्न चाहन्छु।
खानेपानी तथा सरसफाई सेवा सञ्चालनमा धेरै समस्याहरू छन्। देशको राजधानीमै खानेपानीको मुख्य समस्या रहेको देखिन्छ। काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी तथा सरसफाईको उचित व्यवस्थापनको लागि भन्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको समेत स्थापना भएको छ। तर पनि राजधानीमै अपेक्षित रूपमा खानेपानीको क्षेत्रमा रहेका समस्याहरूको समाधान हुन सकेको छैन। काठमाडौँ उपत्यकामा अहिले निजी क्षेत्रले ट्याङ्कर, जार, बोतलको पानी बिक्री गर्दै आएका छन्, जुन आम नागरिकले सोचे भन्दा बढी महँगो हुने गरेको छ। खानेपानी तथा सरसफाईलाई मानव अधिकारको रूपमा संविधानमा उल्लेख गरे पश्चात खानेपानी तथा सरसफाईलाई सुनिश्चित गर्ने दायित्व सरकारको हो। खानेपानीको क्षेत्रका कतिपय योजना निर्माण सम्पन्न भए पनि दक्ष जनशक्ति र सेवा प्रदायकहरूको क्षमता विकासको अभावका कारणले सुचारू हुन सकेका छैनन्। खानेपानी तथा सरसफाईको अधिकार आम उपभोक्ताहरूलाई सुनिश्चित भएको अवस्थामा पुर्याउने हो भने उच्च स्तरको खानेपानी तथा सरसफाईको सेवा प्रदान गर्नुपर्ने देखिन्छ। संविधानमा लेख्दैमा, नीतिहरू निर्माण गर्दैमा पनि खानेपानी तथा सरसफाईको अधिकार सुनिश्चित भएको मान्न सकिँदैन। संविधानले नै खानेपानी तथा सरसफाईलाई तीनवटै सरकारको साझा दायित्वमा राखेकोले सबैले मिलेर उत्थानशील खानेपानी, सरसफाई तथा स्वच्छताका संरचनाहरू बनाउनु पर्ने देखिन्छ। यस्तै विपद तथा सुक्खाको बेलामा पनि खानेपानी, सरसफाई तथा स्वच्छताको सेवा कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा समेत थप काम गर्नुपर्ने आवश्यकता टटकारो बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामीको रिपोर्ट।